ल साथीहरू, यहाँ नै आजको मेरो कमाइ चाहिँ यति छ। यो चाहिँ मेरो मात्र, अनि त्यही भएर आउँदैछु आज चाहिँ।
ए बाहिर बाहिर
यो कहाँ राख्नु त नि? ल हाम्रो चाहिँ आजको बिजनेस व्यापार चाहिँ अब बन्द गर्ने बेला बनाउँछु ल थोरै, तर धुवा सरी छ क्या। ल मेरो साथीहरू यहाँ हाम्रो नानीहरू बाजेको बाजेकै हो कि धेरै बिजी भएर धेरै काम गर्नु पर्छ आज। हेर्नु साथीहरू, यिनीहरू क्या यहाँ धेरै आज चाहिँ बिजी भएको छ नि त, अनि त्यही भएर
बिहान दुई बेलासम्म बङ्की बङ्काउनु।
खन्छु यिनीहरू।
आज त म पनि खासै बस्नु पाइनँ, मोबाइल पनि चलाउनु पाइनँ। यसले मलाई गुत्नु खोज्छ
अन्त के छैन म भने
त बेलुका।
अहिले पनि
यो एन्जेल र यसलाई म ठ्याक्कै नै म कुन बेला पठाउँछु, कुदेर आउँछ केटाकी कुरा गर्छ, कुदेर आउँछ केटाकी कुरा गर्छ।
यो आएको छ, यो आएको छ भनेपछि होइन होइन त।
ओइ नकरा न, मेरो मोबाइलको डिस्प्ले जाने आँटिसक्यो तिमीहरू कराएर।
त अनि अँ अँ भन्दै उहाँ ऊ थप्छस् त्यो आएर।
अहिले चाहिँ ठ्याक्कै 4 बज्न आँट्यो। अब चाहिँ लास्ट लास्ट आज लास्ट डे, धेरै बिजी।
दिएर के हुँदैन क्या यसलाई।
भेनाले सोध्नु हुँदै थियो मोमो बनाएको अरे होइन तिमीहरू
को भेन हौ
भन्नुहुँदै थियो बालधन भेनाले।
पठाइदिउँ भन्ने क्या ब्याग।
एउटा कुरामा चाहिँ खुसी लागिरहेको छ होइन,
ठुलो मम्मीले यहाँ साप्ने बनाइदिनु भएछ क्या, बिहानै बोहनी गरिदिएको 20 रुपियाँ। यहाँ चाहिँ सुँगुरको मासु उसिन्दैछ, धेरै दिन भयो नि त सुँगुरको मासु राखेको। अनि ल अब केटीहरू छिटो छिटो काम गर अरे।
सुँगुरको मासु नसके पनि सुँगुरको मासुको चाहिँ उठेछ, जे होस् त्यसैमा खुसी भने क्या।
ए
यो मान्छे राज्य गाइदिए
तर बाँकी पनि उठ्छ नि त अब फेरि, आज त उठाउनु पऱ्यो नि त लास्ट दिन त।
रक्सी पनि त अर्काको चलाइदिएको छ।
प्याज
कति सेर जान्छ यो? कति सेर, कति लिटर हो त?
खै
5 लिटर हो। 5 लिटरमा कति सेर जान्छ?
अब प्याज एकजनाले, एकजनाले कोपी, एकजनाले मासु,
5 लिटरमा कति सेर जान्छ?
को त म थाहा छैन।
त्यति हुन्छ है प्याज
गर्न अलिक निकै आज त थुप्रो काम
लिटर
अब भरे बनाउनु पर्छ।
1 लिटरमा 1.5 सेर जान्छ क्या अरे, 2 लिटरमा 3 सेर, 3 4 5 6 सेर,
त हातमा खाएको
3 लिटर 2 लिटर।
नुङले।
ए तपाईँहरूले पो यहाँ
यहाँ मोमो खानु मन लाग्यो भने आउनु यता, बन्छ आधी घन्टा एक घन्टामा। केरा, हाम्रो केरा, हाम्रो आफ्नै केरा मनपर्छ ठुल्ठुलो केरा।
आउनु न त,
ल म चाहिँ गएँ माथि दोकानमा, मेरो पेसेन्जर आयो अरे। मेरो चार्जर कसले लग लग हिजो माथि दोकान। है यहाँ हेर्नु, यहाँ कपडा पसलमा त हाम्रो 3जना मैयाहरू छन्। सबै हिजोको सामानहरू मिलाएकै छैन, अझै यति मिलाउने बाँकी यत्तिकै छ, अब मिलाइन्छ। ओ तर एकछिन त बस्नुपर्छ, यहाँ थकाइ लागिरहेको छ। यहाँ भोक लाग्यो त अब के गर्ने होइन तारा नि, बुझ्न बिहान बिहानै भोक लाग्यो। हिजो नि चाउमिन खाएको, दुईवटा केरा खाएको, हेरेको म त एउटा केरा खानु पऱ्यो म पनि खाएँ।
दुईवटा केरा खाएको अगाडि चाहिँ फेरि भोक लाग्यो। केरा भन्दैछ,
ल फर्स्ट बाइट
केराले त हुँदैन एकछिनमा।
छाडा बोलेर
हो।
अनि हिजो थोरै होइन छाडा बोल्ने तपाईँले होइन भन्नु न, रिस उठेको बेला कति बोल्छ तपाईँ?
कहाँ
मसँग छेउमा बस्ने मान्छे जो पनि छाडै बोल्छ त।
म घटेको छु र सबैले भन्नु हिजो मलाई
नाच्नु जाँदा पनि छाडा बोलेको बोलेको एउटा मान्छेतिर बाजेको मैले ए अस्ति रिस पो आयो मेरो छेउमा छाडा बोलिबस्छ। जाने परतिर गएर बोला, यहाँले छेउमा नबस् भनेको तिमी चाहिँ परतिर जानु को सुरुमा जाने भए तिमी बोलाएर जाऊ भनेको प्रिया।
को
कस्तो
गएर बोतल लानु, यति पानी सक्नु भन्ने छ क्या।
कति सक्यो सक्यो त भइसक्यो।
यहाँ
पथरे भएको छ नि त अन्जुले, अनि पानी खाएको खाएको बिहानदेखि
नदिए उल्टी उल्टी पो आउँछ त धेरै।
ला ला
पानी खाँदा उल्टी आउँछ, रक्सी खानु त बिहान बिहान। पोले पोले my I my I.
आयो आयो।
ठिक छ भतिजी नि, के छ ठिक छ?
Wow, so beautiful girl. अब सबभन्दा धेरै बेच्नुपर्छ है हिजोभन्दा।
दुईवटा प्याकेट निकालेको
जाऊ त कफी लिएर आऊ, म पनि तितो खालको होइन,
जाने अलिक दिन्छु।
कालो कफी,
कालो कफी हो,
कालो कफी, कालो कफी,
कालो कफी हो भने मात्रै सेतो त पर्दैन।
सेतो त नरे सोधेर, कालो मात्रै, कालो मात्रै।
कालो कि सेतो भयो भने
अरन त कालो न कालो टल्किन्छ।
यो काली हो नि त।
भरे राकेश आएपछि मलाई बोलाउनु अरे।
राकेश कति मजाले बोल्दो रहेछ।
यस्तो गरेर भिडियो गरेर पनि राम्रो देखिँदैन बरु।
लौ लौ दिदी सेन दिनु न भन्ने अरे होइन।
कतिमा बेच्छ साँझी त्यो यत्रो यत्रो?
सही त्यो पनि सक्यो, यसपालि भोलि जाँदा लिएर आउनु पर्यो अनि।
100 रुपियाँमा चाहिँ बिक्छ क्या त्यस्तो।
अँ रहेछ हौ,
जो कोही साथीमा बोकेर हिँड्नुपर्छ।
फेरि लिएर आउनु पऱ्यो। मैले सकेँ एउटा मात्रै छ।
म चाहिँ सेन लाएर मान्छेहरू उभिनु लाज लाग्छ।
नाटक नौटङ्की।
म चाहिँ नयाँ लुगा लगाएर मान्छे उभिनु लाज लाग्छ अरे।
मलाई वरिपरि चार पाँचवटा बोयफ्रेन्ड राखेर बस्नु रमाइलो लाग्छ।
अरन त्यहाँदेखि टल्किएर भित्तै जस्तो ठ्याक्कै भित्ता निक्लेको छ यहाँ जानु हेर्नु, हेर्दा भित्ता र त्यो यता हेर्दा
हेरौँ
ए छैन,
सबै हो त। छ्या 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 छ्या।
मैले हिजो हेरेर आएको।
वाउ, चिकन किमा भन्दैछ यहाँ। हाम्रो अरनी के पिस्दैछिन्?
हिजो आधी केजीको नि यति नै बनाएको थिएँ त मैले, आज एक केजीको होइन धेरै हुन्छ।
अलिक कोपी लगा न। यो बनाइसकेपछि अनि फेरि ऊ बनाउने अर्को।
सुँगुर हामी यहाँ ऊ अरण्यमा बनाउँदै गर्छौँ, टुगा किमा काट्छ सुँगुरको।
ए ल त फेरि म चाहिँ अब यसो हेर विचार गर्न गएँ ल। अचार चाहिँ बनाइहाल्नु पर्छ नि त फर्स्टमा। ए यो हो अचार।
मैले होइन मैले त होइन उयो कफी भनेर ऊ पो चिया पो बनाउनु आँटेको त्यहाँ त।
अनि उम्रे त पानी कति धेरै
त्यो किटलीमा कफी भनेर लिएर आएको थियो त दुध पाउडर पो रहेछ।
ए उसो म त खान्न होला। ए
पाउडर दुध होइन, दुध पाउडर।
उल्टो भयो क्या उल्टो।
पूजा चाहिँ गर्दौ त्यहाँ मिसिन चल्दै। तँलाई कस्तो राम्रो देखेको केरासँग झिँगा भन्किरहेको छ उयो। यो अलिक उकाएर यसो खाने कसले हो यसो गरेको यो?
अरनीले
ती यता हेर्दा टुगा कस्तो राम्रो देखेको तँलाई केरासँग।
भिडियो
ल म गएँ, अहिले आउँछु। ओइ जडिया साउनी भन्नु अरे। म बनिसक्नु आँट्यो म्याडमहरू।
आफै गोलो बनाउनु आफै।
बनाउनु नि त नि, कसलाई सुनाउँदै जस्तो को आइदिन्छ घरमा?
जाँड पनि बिक्दैछ।
सक्यो जाँड।
हँ
ओ जाँड साउनीहरू छ नि, जाँड खाने साउनीहरू उनीहरूले नै खाइसकिसकेको छैन।
उसले खाइसक्छ होला।
को यिनीहरूले अरनी
अलिक बाक्लो छान है, पातलो छान भने फेरि खानु आउँदैन भन्नु अरे।
यति जाडो सकेको जाडो है
त्यहाँ उता बट्टामा
जाँड यति नै होला, त्यति नै हो।
त्यो छोक्रा पनि लाग्छ त्यहाँ नि अलिक, तर भिजामा बस्छ। अघि एकचोटि छानेर ती लगाएको मैले।
जाँड खानु आउनु हुने यहाँ हुनुहुन्छ फेरि।
तपाईँलाई चाहिँ अहिले बित्था बित्था देखाइराखौँ न।
बित्ता बित्ता देखाउँछ होइन, अनुहार मात्रै देखाइरहेको छु।
अहिले म जाँड घरमा थिएन, जाँड
बित्ता बित्ता देखाउनु थाल्यो हँ
मकैको मात्रै छ।
जाँड घरमा थिएन,
मकैको मात्रै छ नि त घरमा, कोदोको छैन।
कोदोको जाँड ल्याइ माग्नु पर्थ्यो नि।
कहाँदेखि ल्यायो?
यो हिजो कसले ल्यायो?
अँ बोमे अजाको बुढीले।
म त झन् यहाँ भोक लागेर ल खतरनाक परिरहेको छु, तरकारी पाएको रहेन।
टाउको काटिरहेछ
होइन होइन होला के हो
अनि यहाँनिर हामी कफी राख्यो नि।
साथीहरू भन्नुहुन्छ भने यहाँ मलाई अहिल्यै देखेन भोक लाग्यो, यिनीहरूले मलाई भात खुवाएन आज।
तल खाएर भ्याउँछ नि हामी।
आफू त भोकै छन् हामीलाई।
नभएको बेलामा
यहाँ भात छ, अब तरकारी के को छ अन्जु?
ऊ बन्दा मासु मिसाएको त्यो मान्छे बोटुलो
खै कहाँ छ अनि? अब
काम गरेको
भ्लग बनाउँदै थिएँ बहिनी म, त्यस्तो नगर्नु।
आँखा चाहिँ के भुलकै हुँदो रहेछ त, भुइँतिर हेर्दैन अनि।
कहाँ भने यहाँ दुईजना हाम्रो यहाँ मोमो खाने ग्राहकहरू आउनु भएको छ अरे।
पहिलो फर्स्ट ग्राहक हो नि।
फर्स्ट हो उनीहरू।
अनि भर त बनाउनु थालेको म
आउनु त अघि
ए ल,
मोमो नलागेर हो क्या आज बिहान।
प्रिया र क्यारुसराम पर्तिना सिरो खाऊ न हौ, कस्तो छ भन, यहाँ प्रतिक्रिया देऊ न,
दामी छ,
कस्तो छ अरे।
दामी छ। कसरी खान्छ अरे?
पागल हो क्या मान्छेहरू।
ल अब म भात खान्छु। यहाँ मेरो माथि फेरि दोकानमा मान्छे आउँछ क्या, अहिले बल गेम सुरु भएकै छैन क्या, त्यही भएर मान्छेहरू आइरहन्छ। ल म चाहिँ अब खाना खान्छु ल। सुँगुरको मासु, कोपीको तरकारी, अनि त्यसपछि यहाँ टमाटरको अचार अन्जुले पकाएको। तरकारी त कसले पकाएको हौ? दुई दिन भयो भात नखाएको, कम्ती मिठो लागेन भात त आज त। त्यही भएर बनाउँछु ल थोरै, तर धुवा सरी छ क्या। ल मेरो साथीहरू यहाँ हाम्रो पोर्कको मोमो खाँदैछन्। ए के पो चिकन पो त, चिकन है
मैले अस्तिको मोमो खाएको।
खाइयो गुवाम गुवाम साथीको घरमा आएर चिकन मोमो।
कस्तो छ?
मिठो छ, मिठो रहेछ
मैले आफ्नै आफ्नै हातले बनाएको भन्नु मिल्दैन।
त्यही भएर पुरा टेस्टी रहेछ त, ताजा ताजा भनेर चाहिँ चोकको पसल छोडी छोडी साथीको पसलमा आएको।
माथिदेखि हिँडेर
म अघि हेलिकप्टर पठाउन आँटेको थिएँ कि फेरि अलिक बिजी भएर।
किनकि उसले मलाई हिजोदेखि तल मोमो बनाउँदैछ बहिनीहरूले भन्दै थियो नि त, अनि त्यही भएर म आज आएको यहाँनिर।
ढिलो भयो नि।
हिजो चाहिँ आइएन, अब माथिबाट अल्छी लाग्यो, गेम पनि भइरहेको थियो।
तिम्रो झुम्काको फ्यान भएँ म।
आमा फेरि मेरो झुक्का एउटा खोल्नु, अर्को पनि
लगाइदियो त।
अलिक फिल देऊ, फिल
अच्छा फेरि दिनु चाहिँ फेरि आउँदैन क्या मलाई।
भनेपछि तिमी नाबालिगै हो।
सोझो मान्छे हो।
जाँड छैन तिम्रो घरमा, खालि उसको घरमा यस्तोमा
रक्सी मात्रै जाँड सकिएछ आज, लोकल रक्सी हान्नु नि।
अलिक पचाउनु सक्छ क्या लोकल गनाउँछ र मलाई खानै सक्दैन साथीहरू लोकल रक्सी।
पहिला ओछ्यान लगाइदिनु यहाँ, अनि खान्छौँ हामी।
के अरे?
ओछ्यानको व्यवस्था गरेर क्या।
ए
खोइ त आएको छैन त अनि तिमी त नि।
छिटो लिएर आऊ न अलिकति, यहाँ हाम्रो यसो इन्ट्री गर्दै
कुक गर्नु सर आएकोमा नलिउ हौ, यही खाऊ।
छ अरे क्या। एकचोटि खाइदेऊ त।
मैले ठुलो चाहिँ ठिक पारेको छु नि त, फेरि अलि मुख यत्रो हुन्छ क्या, राम्ररी देखिनु पऱ्यो क्या म।
अँ ल
पहिलो झार झार
आम्मामा राम्रो देख्नु गरी सानो खानु।
राम्रो देख्नु सानो।
तर मिठो रहेछ हौ मोमो।
ए
मागेर खानु होइन, बाहिर निस्केर खाएर जिब्रो हामीले खाएको क्या मान्छे माग्थ्यौँ न त,
म कस्तो राम्रो देखिनँ,
मामा त्यहाँ बेलेर आएको
राम्री
राम्रै निकाले काली आएको छु भने एडिट सिडिट गरेर गोरी बनाउने टल्काउने त्यहाँनिर।
मेरो आयो।
यहाँ यहाँ बस्न यहाँ।
खानुहुन्छ मामा? मेरो भर्खरै भएको आउँदैछ।
हामीले खाइसकेको मागेर खानु होइन, बाहिर निस्केर एक प्लेट नपुग्दा दुई प्लेट।
सोल्टिने म त भयो सोल्टिने उयो भिले देख्न सक्नुहुन्छ हाम्रो मोमो।
हाम्रो होइन मेरो हो यो त, होइन मेरो भन न।
मेरो भन र मेरो
ए त तातो आएछ त हौ ल।
त्यही त चाख्नु न।
अहिले के अरे भान्जी आफैले पकाएर निकाल्नु भयो क्या।
तर यो के को हो?
रहेछ।
हो
नानीहरू बाजेको बाजेकै हो कि धेरै बिजी भएर धेरै काम गर्नु पर्छ आज। हेर्नु साथीहरू यिनीहरू क्या यहाँ धेरै आज चाहिँ बिजी भएको छ नि त, अनि त्यही भएर
के बङ्काउनु ल।
आज त म पनि खासै बस्नु पाइनँ, मोबाइल पनि चलाउनु पाइनँ। यसले मलाई गुत्नु खोज्छ
अन्त के जुम छैन म भने
त बेलुका
अहिले पनि
यो एन्जिल र यसलाई म किन म कुन बेला पठाउँछु, कुदेर आउँछ केटाकी कुरा गर्छ, कुदेर आउँछ केटाकी कुरा गर्छ।
त्यो मैले गरेको त नि।
यो आएको छ, यो आएको छ भनेको छ। होइन होइन त।
ओइ नगरा न, मेरो मोबाइलको डिस्प्ले जान आँटिसक्यो तिमीहरू कराएर।
त अनि अँ अँ भन्दै उहाँ ऊ थप्छस् त्यो आएर।
अहिले चाहिँ ठ्याक्कै 4 बज्न आँट्यो। अब चाहिँ लास्ट लास्ट आज लास्ट डे, धेरै बिजी।
दिएर के हुँदैन क्या यसलाई।
भेनाले सोध्नु हुँदै थियो मोमो बनाएको अरे होइन तिमीहरू
को भेन हौ
भन्नुहुँदै थियो बालधन भेनाले।
पठाइदिउँ भन्ने क्या ब्याग। राणा सरकार के गर्नु हुँदैछ?
ए म अहिले यहाँ बर्थडे पार्टीमा बोलाउनु भएको थियो, अनि त्यही भएर आउँदैछु, आएको छु।
ए बाहिर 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 उहाँ राख्नु
यो कहाँ राख्नु त नि? कहाँ? नाइ अन्जु नाइ, त्यस्तो हुँदैन। कहाँ यहाँ?
अँ
यसरी गर्नु छ काम तिमीहरू लुन्दुङ लुन्दुङ गर्ने पछाडि। यहाँ म कति फुर्ती रहेछु अरे,
मालमा त नि मसाम पऱ्यो नि।
मसाइहाल्छु नि बहिनी,
लु त लु आनु एकचोटि मालमा त मस्काउ त पा। टेबल पनि पुस्छ अहिले नि, अनि त जग्गरिलो छ।
थाहा छ खोइ पुस्ने
त्यो सरले पुसाउ न, सरले सर हौ त्यो छ्या त्यो भाँडा उचाल्नु भाँडा उ गरेको।
यो। आमै यो त मेरो नयाँ सल पो ल्याएको छ,
अँ मेरो भने मैले ल्याएको चाहिँ भने क्या कुर्नी भनेर भनिहालेँ।
अरानीको चाहिँ होला हौ।
ल ल अनि दिदी त्यो अहिलेको त रामजी नि मिजामेले नि उयो 30 रुपियाँ भन्नुभएको थियो, मैले जाँड दिएको थिएँ एक बटुको, ती कटाउनु।
यतैमा कटाउन त है,
अँ 30 रुपियाँ हो जाँड पनि।
जाँड त सक्यो
ल उता टाँक भन्नु हुँदैछ।
हामीलाई भन्ने। अस्ति पकाउनु भएको क्या जाँडै जाँड सक्यो नि। अब भाँडा माझ्छु, भाँडा माझेको नदेखाइ।
के
अब मैले त्यत्रो गरिसकेपछि मैले भाँडा माझ्ने कुरो भएन होइन, त्यही भएर है। अँ यो मोबाइल बनाउनु त 45,000 लाग्छ अरे हौ।
बरु नयाँ मोबाइल किन्नु मलाई किनिदिनु नि भयो नि अर्को नि।
अनि अँ हुँदैन। म अब खतरा मोबाइल ल्याउँदैछु 2 दिनपछि हेर्नु साथीहरू, 2 दिनपछिको भिडियो हेर्नु न कस्तो कस्तो के के ल्याउँदो रहेछ मैले। भाँडा माझ्नु परेमा यता सम्पर्क गर्नु होला।
मलाई चाहिँ मोबाइल नकिनिदिँदा अनि दिदी यत्रो काम गरिरहेको छु बहिनीले,
अनि म चाहिँ के कहाँ कमाउने छु र?
अनि यत्रो म काम गर्छु हेर त भन्नु।
यहाँ आफू झन् यहाँ पिसाब फेर्नु पनि भ्याएको छैन। जान्छ होला हौ। यहाँ अझै मोमो त थुप्रो छ, अझै गेम खेल्नेहरू अब लास्ट बाँकी छ, अझै एकचोटि आउँछ, अझै थुप्रो बनाउनु पर्छ मोमो त। सुँगुरको होइन त यिनीहरू?
कुखुराको त्यति छ माथि।
ए अब कुखुराको यति रहेछ।
पानी खर्यो त्यहाँ, पानी राखेको पानी छ त्यो
कहाँ यहाँ यहाँ? अब तल त बहिनीहरूलाई सघाउँदा सघाउँदा गरेर गएँ, हेर्नु अब मलाई सघाउने कोही छैन। यहाँ हेर्नु यस्तो छ हालत। आमामा यो सबै मिलाउनु पर्ने छ। यो आमामा लुगा यो हेर्नु त आजको यो आमामा राम्रो हे भगवान्, मैले यो कतिखेर मिलाइसक्नु। यहाँ हेर्नु यहाँ कति छ यहाँ मैले मिलाउनु पर्ने। ल अब म भिडियो बनाउँदिनँ ल, एकछिन मेरो मोबाइलको पनि डिस्प्ले जानु आँट्यो, किरिङ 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 देखाएर छ कि राम्रो पनि देखाएको छैन। अब एकछिन मोबाइल चार्ज हाल्छ नि, त्यसपछि म यो सब कपडाहरूले मिलाइसकेपछि मात्रै अनि एकछिनमा भेटौँ ल। राम राम राम, गर्मी थोरै भएको छैन, फेरि यस्तो गर्मी छ अहिले फेरि। अब मलाई सघाउने कोही छैन, हेर्नु यति धेरै यो मैले सामानहरू मिलाउनु पर्ने छ, यो सबै यस्तो भइरहेको छ, यो अहिलेसम्म बेचेर यस्तो भएको छ। यता चाहिँ मिलाइसकेँ भर्खर, यता यत्रो बाँकी छ। ल म अब यति सामान मिलाउँछु ल। ल बल्ल सर्लक्क मिलाइसकेँ मैले, यहाँ यति मिलाएँ।
ए मोबाइल बन्यो?
मोबाइल के को बन्छ, बनेको छैन नि, अब बनाउनु चाहिँ जानुपर्ने छ। यता अनि मिलाइसकेको छु, यता चाहिँ हल्का बाँकी छ। अब यो चाहिँ भोलि बेच्नु आउनुपर्छ फेरि। भोलि त म आउँदिनँ होला सायद, अरनी आउँछ, म त धरान जानुपर्ने छ। त्यो चाहिँ धरान गएपछि अनि त्यसपछि तपाईँहरूले फेरि खतरा भिडियो देख्न पाउनुहुनेछ। आज चाहिँ मेरो यहाँ काम सक्यो भने अब अलिअलि मान्छेहरू आउनुहुन्छ, त्यसपछि बेचेर म चाहिँ जान्छु। अनि तल बहिनीहरूलाई सघाउँछु, अझै मोमोहरू बनाइरहेछ मेरो बहिनीहरूले। मेरो मोबाइल चाहिँ फेरि जाने बेला भइसक्यो, यहाँ झ्याप्पै झ्याप्पै गयो गयो गर्छ, अनि फेरि एकछिन राख्यो, फेरि एकछिन चलायो, स्विच अफ गर, देख्दै देख्दैन घरि हेर्नु डिस्प्ले स्वाहा मिलाइसकेको छु साथीहरू, मेरो सम्पन्न भइसक्यो अब त कामहरू। अनि लास्टमा चाहिँ ऊ मैया आएकी छिन्, देखाउनु न यहाँ हाम्रोमा किनेको औँठी देखाउनु न, यहाँ हेर्नु यहाँ हाम्रोमा किनेको औँठी हात चाहिँ फेरि। ल अब हामी चाहिँ दोकान छुट्यौँ एकछिन। ल साथीहरू यहाँ नै आजको मेरो कमाइ चाहिँ यति छ। यो चाहिँ मेरो मात्र कमाइ हो नि, फेरि यिनीहरूको कति छ थाहा छैन, उनीहरूको त होटल हो यो त मेरो। हेर फेरि नाटक नगर, टिप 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 नाटक नगर न। यहाँ बुवालाई 10,000 लगेर दिएँ त पहिले, यहाँ काम छ। गन्त बहिनी 6 7 8 9 10 यो लगेर बुवालाई दिइहाल त, यो अहिले म गनेर राख्छु।
चार्ज त देखाइरहेको त नतलाई।
अनि म अहिले यहाँ फोन सोध्छु क्या नाम के हो भन्नु त। ल आजको हाम्रो भ्लग पनि अब यतातिर इन्ड गर्नु कि के गर्नु कि थाहै छैन। अन्जु पनि अब एकछिनमा घर गइहाल्छ, ऊ पनि यहाँ हल्का मोमोसम्म बनाउनुको लागि मात्र आएको थियो नि त, अनि त्यही भएर अब ऊ एकछिनमा घर जान्छ। ज्वाइँले नआउनुहुन्छ होला सायद। हाम्रो चाहिँ आजको अब सक्यो लगभग, अब रात पनि परिसक्यो होइन, राति पनि भइसक्यो। उनीहरूको पनि मोमो अझै बितिसकेको छैन, अझै अलिअलि बाँकी छ। अब त्यो भरे बेलुका अलिअलि रक्सी मोमोहरू खान्छ जानुहुन्छ। मेरो भिडियो अब यतितिर इन्ड गर्छु किनकि होइन आज एकदमै धेरै बिजी पनि भयो, त्यही माथि मेरो मोबाइल बिग्रेर बिग्रेर राम्रो भ्लग पनि बनाउनु पाएन, जस्तो छ त्यस्तै हेरिदिनु भयो, माया गरिदिनु भयो, साथ सपोर्ट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब अर्को भ्लगमा भेटौँला। टेन्सन धेरै टेन्सन छ फेरि मलाई यहाँ, कस्तो अर्कै फेरि यो युट्युबको एउटा टेन्सन आइरहेको छ र टेन्सन भइरहेछ। त्यही हो, अब अर्को भिडियो अलिक पछि नै आउन पनि सक्छ होइन, अब छिटै पनि आउन सक्छ। अब के हुन्छ, अब जे हुन्छ त्यही नै हेर्नु होला है। ओके गाइज, अर्को भ्लगमा भेटौँला, बाई बाई। आज धेरै बिजी पनि भयो, आज थकित भयो, आज कस्तो मजाले सुतिन्छ, निन्द्रा यस्तो आउँछ नि मलाई। Okay guys, bye bye. ल हाम्रो चाहिँ आजको बिजनेस व्यापार चाहिँ अब बन्द गर्ने बेलामा 5जना कस्टमरहरू आउनु भएको छ, टोकनवाला।
टोकनवाला भन्नु चाहिँ
उनीहरू चाहिँ के भन्छ, उनीहरू चाहिँ
भोलेन्टर।
भोलेन्टर,
मेरो नाम भोलु, यिनीहरू सबै भोले।
भोलेन्टरहरू साप।
विपलले कपाल कस्तो देखिरहेको होला।
ऊ होइन भन्ने प्रुफ चाहिँ होइन, यो जर्सी ज्याकेट खुला दिनुपर्छ, वर्दी लागेको।
कस्तो छ, मिठो छ हामीले बनाएको मोमोहरू?
अब्बुई।
रिरामा चाहिँ पिरो ठिक भयो होला।
पिरो को चाहिँ धेरै खान्छ हो?
नेवारहरू अन्त ऊ भन्छ एउटा
अनि अरू केटाहरू चाहिँ खोइ, अनि अरूहरूलाई पनि खानु बोलाउनु पर्थ्यो नि।
भएको
अझैसम्म मोमो सकायो त सबैजना मिलेर।
तिनीहरूको छुट्यो अब। अब त्यो दुइटा, अब दुईजना छुटिराख, त्यो यतै थप्दा भयो त।
ए नाम लेखिदिउँ कि झ्याप झ्याप खायो भनेर।
यो चाहिँ यिनीहरूले खाएको, अहिले खाएको चाहिँ समितिले तिर्ने होइन सबै।
टोकन लिएर यो यताबाट कागज लिएर जानु।
अन्त एउटा कुरा भन्नु भने मैले त्यहाँदेखि कस्तो छ त अहिले भन्छु।
समितिलाई त्यत्रो सहयोग गरिरहेको छ सबैले, यति पनि खाँदैन भन्दा
बेइज्जत हुन्छ होइन, घोर बेइज्जत गरिदिने होइन।
दिनमा चाहिँ कति कति रुपियाँ दिएको तिमीहरूलाई होइन?
कम सहयोग आइरहेछ पैसा।
कति कति दिएको दिनमा चाहिँ? दिनमा यो खाना खानु दिएको अरे हो, एकछिन चार्ज हाल्नुपर्छ सबै।
दिनमा 500को दर। एकजनालाई 500।
कति दिएछ पैसा?
2000 खाजा खानु।
यो खाजा खानु मात्रै हो।
ए अनि यहाँ तिराओ न त नि भन्नु अरे।
हो, यो त समितिले तिरिहाल्यो नि, कहाँ हामीले तिर्छ?
कसलाई मान्छे आज?
आउनु
ल भन हाम्रो सर्भिस कस्तो लाग्यो?
एकदम बाबा।
ल बाई बाई गाइजहरू, आजको भ्लग यतातिर इन्ड है, बाई बाई।